यो चाहिँ के औषधिहरू ल्याउनु भएको छ है तपाईँहरूले? आज यो चाहिँ
के हो?
मतलब बच्चा बच्चीलाई
अनि केही भन्नु।
बच्चा बच्ची र बुढाबुढी आउन नसक्ने स्वास्थ्य संस्थामा उहाँहरूलाई चाहिँ हामीले चाहिँ घुम्ती शिविर जस्तो भनौँ न।
एकदम ठिक छ।
तपाईँ
अब हेर्नु न, लिएर आउनुहुन्छ है, हाम्रो जनसङ्ख्या कम छ है, समस्या छ त हौ।
जनसङ्ख्या चाहिँ राम्रो
उता लानु न
हुन्छ। अहिले अब दसैँको पनि हो, अलिक
सिटा ऊ को कोलाई चाहिन्छ ग्यास्ट्रिक?
दसैँको सिजन अब धेरै
ग्यास्ट्रिक चाहिँ आमाले लाने।
आफ्नो आफ्नो घरतिर व्यस्त। त्यस कारणले।
देख्दा पारेको खाइरहेको पर्दो हो नि त है।
दसैँमा अब धेरै चिल्लो चाप्लो खाएर फेरि ग्यास्ट्रिक हुन सक्छ। यो चाहिँ दुई टाइम भन्दा नि एक टाइम खानु, खाली पेटमा खानुहोस् ल। खाली पेटमा एक टाइम मात्रै खानु ल। यो
दुईवटा गोली खाँदा पो भयो त।
ठिक छ, उहाँको सल्लाह सुझाव पनि खानु पऱ्यो नि त।
खाली
हजुर।
हाम्रो अहिले आइरन क्याप्सुल खाने कोही छैन होला नि दिदी यता? आशिकाले त हिजो भर्खर नानाले ल्याइदिनु भयो।
अस्ति मैले दिएँ। नानाले तर अस्ति नै मैले
हाम्रोमा अहिले आशिका मात्रै होइन दिदी?
आशिका नै, अँ, आशिका।
अघि नानाले फेरि पर के अरे अनिता पनि भने जस्तो कुरा गर्नु होइन होला।
अनिता त को नि त?
होइन होला।
सानै न बच्चा।
भर्खरै बच्चा छ।
यहाँ भएको जति भइसक्यो।
आशिकालाई त यो महिना हो, अस्ति
ए,
आज चाहिँ अब मिटिङ गर्नु
मिटिङ चाहिँ अब प्रायः धेरै जसो आज नभ्याउने भोलि गरौँ।
ए, मिटिङ त भोलि गर्नु। अर्को महिना चाहिँ कन्टिन्यू तर अब कहिले के पर्छ, कहिले के पर्छ, त्यो भएर चाहिँ सोधिहाल्यो नि, आउनु चाहिँ समस्या हुने क्या।
हुन्छ। तपाईँले पनि कोही
अस्ति बर्खामा आउनै सकेन होला।
खोला पनि ठुलो छ नि है।
अहिले घटेको छ।
अहिले त घटिहाल्यो। कसैको पल्टायो भने।
के नभयो?
झर्कै चल्छ तपाईँको है। ओहो, त्यो त अनि चेक गर्नुपर्छ है, चेक गर्नु परेन त। आमामा। यो त पछि बिग्रेको थियो, अनि फेरि पछाडिबाट चाहिँ माग गरेर सिस्टरहरूले कसरी सिस्टर पनि होइन। यो ठिकै होला हौ, केही छैन यो। अनि यो नि पहिलाको पुरानो कहाँ छ आमा? त्यो पुरानो थियो नि यस्तै यो।
पुरानो सिस्टरहरूले।
त्यो होइन, त्यो लानु भएको छैन, यतै कता छ त्यो। अनि
त्यो कामै गर्दैन।
काम गर्दैन नि त्यो, यो सेकेन्ड टर्ममा फेरि आयो।
काँटा साटा नै हल्लिएर कहाँ पुगेछ?
भाउजू, तपाईँहरू जम्मा जम्मै यहाँ सदस्य कतिजना हुनुहुन्छ हौ यो आमा समूह सिर्जना?
20-22 जना जति छौँ भाइ, कोही त 35, 36, 37 जना थियौँ।
अनि
सुरुमा त अहिले त कोही बसाइ, कोही कता, कोही
होइन, ठिकै छ। अनि आज चाहिँ उपस्थिति चाहिँ यति हुनुहुन्छ, हेर्नु त।
आज चाहिँ
एक अब कमै देखिन्छ है, हामी यति छौँ नि।
मिटिङ भनेर चाहिँ निस्किन आँटेको थिएछ।
ज्योतिहरू कोही आउनु भएको
आमाहरू मजाले तातेर अगाडि बढ्नुपर्ने भयो अब यो
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अवस्थाले हेर्नु पर्दाखेरि।
उँभोतिरकोले भन सम्पर्क हुन सकेन, उतातिर त
होइन।
पराउलाई मैले त भनेको थिएँ अमृता भाउजूलाई।
मैले आशिका।
कोही यता छैन होला नि दिदी, यो
यस्तो भयो कि उहाँहरू आउनुहुन्छ सर है, हेर्नु त यहाँ कस्तो निराशाजनक छ नि त। खै त यहाँ खै बम यहाँ सम्भव चाहिँ भन्ने अब।
खासमा बैठक चाहिँ भोलि रहेछ क्या। आज यो यसो चेकअप गर्न बैठक चाहिँ आज गर्नुपर्छ, तर उहाँहरूले चाहिँ भोलि राख्नुपर्छ क्या।
अँ।
त्यो चाहिँ बैठक चाहिँ अलिक कम हुन्छ। भोलि चाहिँ उहाँहरूले
तर सर त्यही त अलिकति उपस्थिति कमै छ क्या। अब तपाईँले पनि बुझिहाल्नु नि होइन त्यो।
खोइ मैले पनि याद चाहिँ गर्न नसक्ने।
त्यो आउनु त ढिला गरौँ न अनि
आउनु भएको थिएन, दिनुभएको थिएन त्यति बेला। पछि आएर के
त्यो ममा हेल्थबाट आए पछाडि अनि मैले दिएँ होइन, बेलुका एउटा दुईजनालाई दिएँ। त्यस पछाडि चाहिँ हिजो अस्ति गएको थियो भनेको।
ज्योति आएको अस्ति। अस्ति पनि आएको, हिजो अस्ति म गएको दिन म अबेला गएँ, गाडीमा आएको थियो भनेर म कुरा गर्छु।
साँच्चैको के कसो गरेको चाहिँ उसैलाई फेरि भेटेर चाहिँ सोधेको छैन।
आएको थियो भनेर चाहिँ त्यहाँ कुरा गर्छ त्यो।
यहाँ नियमित भनेको युरिका।
अहिले छ भने
अहिले अब यो महिनालाई चाहिँ यो हाम्रो यो त हुँदैन नि, पत्ता त हुँदैन, हुँदैन। अनि बेला भइदियो।
कति कति पर्छ हौ?
कतिको महिना कतिको महिना छ?
होइन? कतिको पर्छ?
आफूलाई त दिनुहोस् नगरी।
नगरले त दिँदैन त नि, गर भए पो दिन्छ त नि, नगर छ त नि, नगरले कहाँ दिन्छ त आमा, गरले पो दिन्छ त। हजुर, नगरले कहाँ दिन्छ, गरले पो दिन्छ त।
तपाईँको उमेर अनुसारको त्यो त ठिकै हो, त्यसको असर गर्नु भने भिटामिनहरू कसैलाई चाहिन्छ? भिटामिनहरू छ है।
जानु न, जानु भिटामिन हान्नु। त्यो भिटामिन चाहिँ यस्तो नि, अब मेरो छ्यामा पनि सिस्टर पनि हामीले पनि खानु मिल्छ यो। कति चाहिँ मलाई व्यवस्था गरिदिनु पर्यो क्या। हजुर, त्यही त भनेको, कति टाइम भन्छ नि त, डिस्क्रिप्सन त छ नि त। त्यो माग्नु न मान्छे, त्यो कुरा यस्तो नि हेर्नु, तपाईँको लागि सुविधा आएको छ यत्रो, उहाँ कहाँ कहाँ तपाईँहरूको बस्ती कम भयो नि त। हुन्छ, यो चाहिँ के कति ल, यो नाम पनि नलेख्दा हुँदैन सर यो, यसलाई घुमाइदिनु न, कोही बेला लौ लौ यो।
के हुन्न त्यस्तो।
हो।
तर के यहाँ त रेकर्ड त रहने हो नि।
ठिक छ, ठिक छ, उसो ल।
सत्तरी नभए पैसा
अँ त्यति चाहिँ। ओहो ल, होइन हाम्रो नेपाली समय यस्तै हो, घरिघरि आउनेको। ल अहो ल, तपाईँले साबास, ल बस्नुहोस्। ओहो, ग्याङ त टन्नै पो लिएर आउनुभएछ त माइजू, ग्याङ त निकै लिएर आउनुभएछ। ओहो, औषधिहरू आएको रहेछ हेर्नु, यत्रो सही तपाईँहरूको लागि यो नाम टिपाउने लाने आफूलाई चाहिने त्यो चाहिँ मामाको लागि यो दुईचोटि खानु पऱ्यो खाना खाइसकेपछि, राति रहेछ एकचोटि। सही मकै अब मकै हाल्छ, दोरी दर हुन्छ नि। फेरि मौसमी कता मौसमी तारले दिन्छु म बरु है।
यो काटीले त यस्तो यहाँ
के खाना कति चाहिन्छ?
यहीँ नापेर गर्नु। काटीले दुइटै काटीले गरेपछि।
मौसमी कहाँ कहाँ बच्चाहरू कति दिएको होला? 10-15 दिएको होला। बस किन त? गाडी थामिन्छ हो नि।
चना गरेर
यतिमा।
केटोको पो रहेछ त पालो त हौ आमामा राजा।
कति वर्ष?
55 56मै पुग्नु लाग्यो होला।
साह्रो दुख्यो भने मात्रै खानु, त्यो हरेक टाइम खानु पर्दैन।
कति हान काँटाले?
दुख्ने चाहिँ ग्यास्ट्रिकले मात्र पनि होइन, पानीहरू
पिङ पिङ 12।
होइन यो त के हो?
10। कति हो?
यो
म त आँखा 12।
मिटर मिलाएको छैन क्यार, यो जिरोमा राख्नुपर्छ।
12.5 त्यति नै हो।
यति नै हो भाउजू?
12.5।
12.5 किलो।
12.5।
रुइदिएको पो।
डर हुन्छ है। ए मिलाउनु भएको रहेछ। ए 12.5 किलो रहेछ केटो त। अँ ठिक छ, अँ ठिक छ, ठिक छ। एक नम्बर छ भाउजू। अर्कोको नम्बर।
भाइलाई जस्तै अब।
ओइ भाइ तङ्ग देऊ। काँटा घुमिरहेछ।
लौ अलिकति
100 ग्राम बेसी भयो होला। हाम्रो आमा समूह चाहिँ नि हाम्रो 20 गते, आज कति गते भयो?
आज 20।
20 गतेमा बस्नुहुन्छ उहाँहरूको। राम्रो छ नि त अभियान त, यो त बालबच्चाहरूलाई यसो पोषणको कामहरू।
यहाँ 20मा बस्ने भने भोलि फेरि बस्नु यहाँ भाइ जस्तो
ल आइज, आऊ, जोखिनु परेन, मान्दैन।
तिमी
जा।
पिङ खेल्नु।
के खेल्नु?
बुझिनु मनपर्छ नि त केटाकेटीलाई।
निस्के निकिली।
एनी एनी।
यो त बच्चा 2 वर्ष मुनिको।
भाइ त यहाँ पोलिरहन्छ।
के भएको छ?
झन् नमार्नु नि, माडेको माडे गर्नु हुँदैन।
दुई दुई खोपा लाउनु, के अरे एक एक थोपा लाउनु, तर तिन टाइम लाउनुहोस् ल, तिन टाइम। त्यो आवश्यकता अनुसार लगाए पनि हुन्छ, नत्र चाहिँ त्यो हातले छोइराख्ने मारिराख्ने।
त्यो नगर्नु।
मार्नु त कहिले मार्दैन, अहिले पनि पोलिराखेको छ।
हो त यस्तो नमार्नु न।
आँसु पनि बग्छ, चिलाउँछ, घरिघरि चिलाउँछ नि।
यो लगाउनु नत्र राति एक टाइम लगाउनु हुन्छ, धेरै
हान्दे ओइले। आमा ठुली त कस्तो खतरा मान्छे यार, आमामा पिङ खेलिदिरहेछ। पिङ। ओइ नडरा न, तँलाई के गर्दैन।
बाह्रै होला।
यसले फेरि हलिँदा पनि लिन्छ के, यो मिटर राम्रो हुन्छ नि। ओइ
अनिसा होइन त नाम? अनिसा कि के भयो? अनिसा।
यसलाई पनि जोख्नुपर्छ, ल्याउनु ठुली बुहारी, ल्याउनु ल्याउनु यसलाई। यसलाई पनि कति किलो छ यो? लिएर आउनु। सुधीको आइपुगेछ त हो भने खतराकै। हँ? यसलाई पनि जोख्नु। ओहो यसलाई रमाइलो लागेछ त अनि, अरू डराउँछ रमाइलो मानिरहेछ त हौ यो त। पिङ खेल्दैछस्? 16 किलो।
घाटोमा च्याप्पै पर्दैन यहाँ।
केही हुन, यहाँ हेर्नु त, यहाँ हेर्नु के रहेछ?
ए हल्लिँदा पनि वेट लिइरहेको छ हौ। त्यो माथि काँटा कति हेर्नु त्यो चलेको चलेको भयो कि? अँ अहिले आयो, अहिले आउँछ अहिले। तँलाई पख है त ठुलै तँलाई है।
जुत्ता पाउँछ अरे सिस्टरले दिनुहुन्छ।
कति केजी भन्छ
कसलाई जुत्ता पाउँछ? सिस्टर जुत्ता पाउँछ।
अँ नगर, तेरो काम छैन अब।
कति केजी भन्छ?
बुढो भइसक्यो त।
के नाम?
10 भन्दा अलिकति भइसक्यो जस्तो लाग्यो।
के नाम अरे?
10.5।
त्यति होला। मेरो नाम
10 किलो।
कति महिना?
26 महिना है।
त्यतिको।
मैले उहाँलाई दिएको छैन।
हामी यस्तै तँनिर भने यस भन्दैछस् बस न। यसको नि के सातो पुतो उडा जस्तो छ, डराइसक्यो पुरै। तेरो केही गर्दैन क्या भाइ।
हो त, पिङ्क यहाँ झुन्डिनु हो त।
पिङ्क
ऊ ठाडो पर्दैछ।
यो त क्या
माथि जाऊ, अलि माथि उता।
16.5 मतलब डेढ नै भनौँ न, हल्लिँदैछ भाइ त।
ए चुप कति चलाक छ हो, चुप लगाएर बस्छ त्यो।
माथि।
ल उठ अब निक्ली आराम किजे गरिरहेको छ केटो।
बेबीको पालो
जा बेब्याङ भाइ कमन जा। यो त मोटो छ, यसको त बहुत छ, यो त 20 किलोभन्दा पर होला।
कति केजी अरे? 11 होइन त?
नाप्नु न गएर। अँ यो त डेन्जर छ। ए झुन्डी उठ्यो है 18 वाला। 2 किलो बेसी रहेछ त भन्दा भाइ देखि। अँ 16.5, 1.5 किलो बेसी भएछ। यो त ह्याप्पी छ नि।
हाम्रो टाका भन्दा त
18।
18 केजी चाहिँ।
ए।
4 पुरा 5 लाग्ने।
50 महिना जति भयो।
03 नै।
23 महिना
23 महिना।
ए उसलाई के अरे उसलाई अन्त यो बच्चाले नि ज्वरो मात्रै यस्तो यस्तो गरेर अनि यो 3 टाइम 3.5 ग्राम खुवाउनु ल। यसमा छ कि एभाइलेबल? 3.2 पोइन्ट छ, अलिकति माथि खुवाउनु ल। यही खुवाउनु दुई टाइम, यो चाहिँ दुई टाइम खुवाउनु, साह्रो साह्रो भयो भने तिन टाइम खुवाउँदा पनि साह्रो भयो भने त्यो ज्वरोमा 8 घन्टा फरकमा फेरि रिटर्न छिटो छिटो प्याक गरेर खुवाउनु पनि मिल्छ ल।
बेबीहरूलाई के अब?
बेबीहरूलाई वेट लिएकोमा मात्रै राखिदिनु न, वेट मात्रै।
खुवाउनुभन्दा अगाडि जहिले पनि हल्लाउनु ल। अनि त्यसपछि यो बिउकोबाट यहाँ 5 ml खुवाउनुहोस् ल। 3 टाइम खुवाउनु।
कसकोमा खुवाउनु पर्यो?
खास यो त नचलाउनु हुन्छ, तर अब
तिमीले खानुहुन्छ त बनेको।
यहाँ हामी सबैजना परिचय गरौँ भनेर, हाम्रो नयाँ शासकको परिचय गरौँ भनेर क्या यहाँ। एकछिन सबैजना शान्त बस्नु ल। हेलो, अब एकछिन सबै शान्त भएर बस्नु ल, एकैछिनमा।
बस्नुहोस् त हौ त्यता कुर्सीमा।
उता कुर्सीमा गएर बस्नु ल सबैजना। चिसो हान्छ, यहीँ बस्नु हुन्छ, त्यहाँ जाने हुने हो।
ल सुरु गरौँ है त।
आउने हजुर।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ रोशन आचार्य हो। मेरो घर चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। म चाहिँ तपाईँहरूको स्वास्थ्य संस्थामा अहिले नयाँ, अब म आएको एक महिना जति, एक डेढ महिना हुन लाग्यो। अब चाहिँ तपाईँहरूकै गाउँठाउँमा आएर यसरी सेवा दिने। अबदेखि चाहिँ कहिलेकाहीँ सिस्टरहरू नआउँदा म पनि आउँछु। अब हस् त, त्यति।
ताली।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम अनिता राई, दिक्तेल रूपाकोट मजगढी नगरपालिका 8 बुवासुङ। के भन्नु अब,
मेरो पद।
तपाईँहरूसँग सधैँ दिन दिनै भेटिराखेको।
म आमा समूहको यसमा कार्यरत छु, होइन?
तपाईँ पनि सुरु गर्नु।
दिनु दिनु आपालाई देला जस्तो छ।
यहाँलाई म के भन्न चाहन्छु भने म धेरै वयोवृद्ध मान्छे हुँ। एउटा आमा समूहले भवनको बढी आवश्यक पर्यो अनि जसले भन्छ मेरो जग्गा खाँचोसम्म अलिकति गएको ठाउँमा बसेको। अनि मेरो नाम तारण राई हो। म चाहिँ नि अब 73 वर्षको छु। लु तपाईँलाई इच्छा लाग्छ भने बनाऊ भवन भनेर त्यो भवन तारण राई मेरो श्रीमती।
आमाहरूलाई के भन्न चाहनुहुन्छ? एउटा क्वेसन, आमाहरूलाई के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्नु पर्यो?
यहाँ मेरो श्रीमती पदम कुमार राई भनेको वडा सदस्य हो महिलामा। म भएको श्रीमान तारण राई, आमासँग भक्ति नै म तारण राई नै हो।
हस्, धन्यवाद। ताले। ल उठ्नु पर्यो, परिचय गर्नु पर्यो त हौ।
मेरो नाम कृति राई, दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 8 बस्छु।
ल ठिक छ।
हजुर तपाईँ।
मेरो
नाम भन्नु न।
आमामा, यो त खतरा हुने भयो त है।
अम्बिका राई हो, नगरपालिका वडा नम्बर 8 बुवासुङ। अनि
यहाँ यस आमा समूहको सदस्य।
आमा समूहको सदस्य।
उहाँकै जस्तो भन्नु।
नमस्कार, म दैव कुमारी राई, सिर्जना आमा समूहको त्यति नै।
सदस्य। ल भन्नु।
नमस्कार, मेरो नाम सीता राई, रूपाकोट मझगढी नगरपालिका 8 बुवासुङ रमितेटो र सिर्जना आमा समूहको सदस्य।
धन्यवाद। आयो लाइन उता उता।
नमस्कार, मेरो नाम
उता।
रूपाकोट मजगढी नगरपालिका 8 बुवासुङ आमा समूहको
मलाई पालेर त मलाई जान्दैन।
नानीहरू छैन, बोल्दैन होला। ऊ नानी बोल्छ, गर्ने हो ल।
परिचय भनिदेऊ उठेर।
उठेर नाम मात्रै भनिदिँदा भयो।
लाज नमान, बानी गर्नुपर्छ बाबु।
लाज लाग्यो? ल भयो, छोडिदिउँ। यताबाट।
ल
ल उठेर भन्नु त, नाम भन्नु, बानी गरौँ न।
उठ।
अलि साह्रो भन्नु त।
नमस्ते, मेरो नाम
ल यता आन्टी, तपाईँ नामै बिर्सिहाल्छु।
म त नाम बिर्सिहालेँ हजुर।
तपाईँको नाम भन्नु न।
भन्नु भइगयो।
यस आमा समूहको बसेर भन्नु न, बसेर भन्नु ल, भन्नु न।
बसेर भन्नु ल, भन्नु।
नमस्ते, मेरो नाम अनिता राई हो, रूपा
नमस्कार।
यहाँको म
नमस्कार, मेरो दिक्तेल रूपाकोट मझुवागढी वडा नम्बर 8को चाहिँ म आमा समुहको सदस्य हुँ।
अनि
सदस्य।
ल सम्पूर्णलाई नमस्कार। म चाहिँ यहाँको के अरे वडा नम्बर, मेरो चाहिँ घर चाहिँ खास निर्मली। म चाहिँ भीमकुमारी राई मेरो नाम चाहिँ, तर मलाई सबै गीतै भनेर चिन्नुहुन्छ। मेरो नम्बर चाहिँ भीमकुमारी छ। अनि म चाहिँ यो वडा नम्बर 8को दिक्तेल रूपाकोट मझुवागढी वडा नम्बर 8को स्वास्थ्य केन्द्रमा चाहिँ अनमी पदमा कार्यरत छु। सबैले चिनिराख्नुहुन्छ।
ताली।
मेरो पद चाहिँ अहेवाको रूपमा है, मैले अलिकति म अहेवा पदमा कार्यरत।
एउटा एउटा त बिर्सिगयो।
बोल्दै जाँदाखेरि
बोलिराख्ने बानी नभएपछि झन् आत्तिएर के हुन्छ कि भनेको।
अब चाहिँ नि म त त्यति अघि 50 वर्ष खेपुन अनि बानी हुन्छ क्या भनेको नै बिर्स्यो, त्यो मान्छेले बिर्सिहाल्यो। तपाईँ त्यति अलिक
फेरि।
ल हिँड हिँड ल अब।
अनि तपाईँहरू कति चाँडो कुद्नु भएको हौ? आमामा। ल ठिक छ, कार्यक्रम आजको सम्पन्न भयो है। ठिकै छ, हजुरहरूलाई धेरै धेरै एकदम thank you so much है। यसरी आउनुहुन्छ हेर्नु त है, अब सरकारले गरेको छ क्या, तर हामी लिने मान्छे सेवाग्राही चाहिँ हेर्नु न कति हाम्रो न्यून उपस्थिति छ नि त, त्यो त बुझ्न सक्यो।
राम्रो।
तपाईँलाई thank you है, धेरै राम्रो लाग्यो। ल हुन्छ, भरे भिडियो भेट्नुपर्छ हामी।